जगमा बसाएको सरकारबाट नयाँ जनमतले पनि सुशासनकै अपेक्षा गर्छ, त्यो स्वाभाविक नै हो, होइन? र सुरुवाती चरण, म त आजको चरणसम्म पनि राम्रै देख्छु। खालि एउटा गृहमन्त्रीजीको प्रकरणलाई के अरे एकैछिनलाई बिर्सिदिने हो भने अन्य सम्पूर्ण कुराहरूमा सरकारले हिजो कबुल गरे अनुसारै अगाडि बढे जस्तो मलाई लाग्छ, होइन?
हजुर हजुर।
अब एउटा शङ्कास्पद व्यापारी, होइन, जसले शङ्कास्पद व्यापारी जसले हिजो चाहिँ नि समय अन्तरका सत्ता के अरे सरकारहरू माथि कब्जा जमाएर बसेको जस्तो, होइन, भान हुने, होइन, त्यस्तो सन्देश दिने खालको पात्रसँग उहाँको नजिकको सम्बन्ध हो कि भन्ने जसरी अहिले चाहिँ आवाजहरू बाहिर आएको छ।
हो हजुर। प्रश्नहरू उठेका छन्।
त्यो किन त्यो प्रश्न तेर्सियो भने पहिलो कुरो 78 सालदेखि अब पिक्चरमा आए अनुसारै तस्बिर जुन हामीले तपाईँहरूले देख्यौँ नि, 78 सालदेखि नै उहाँहरूको राम्रो सम्बन्ध रहेको देखिन्छ हो।
हजुर। हो
एकदम तपाईँको ठुलो डोनर उहाँको संस्थालाई, गृहमन्त्रीजीको संस्थालाई ठुलो दान गरेको व्यक्तिलाई उहाँले प्रशंसा पत्र, होइन, सम्मान गरेको देखियो। भनेपछि पहिलेदेखि नै हाम्रो नेपाल, होइन, हाम्रो नेपाल संस्थासँग यी व्यक्ति, यो जुन बिचौलिया भनिएका व्यक्ति दीपक भट्टले पनि पहिलेदेखि सहयोग गरी आएको, त्यसले पनि तपाईँको अलिकति सन्देश दियो, होइन, त्यसले पनि सूचना दियो भनौँ न, सन्देश त म भन्दिनँ, सूचना दियो, होइन।
हो
अब त्यही व्यक्तिको चाहिँ नि संस्थागत कारोबारमाथि, होइन, गृहमन्त्रीज्यूको पनि एक किसिमले लगानी भनौँ न, सेयर होल्डरको रूपमा उहाँ देखिनुभयो, होइन। सेयर लिनु कुनै अपराध त होइन, होइन, यो तपाईँले मैले सेयर चाहिँ लिनै हुन्न भन्ने कुरा होइन, तर सेयरमा लगानी भएको रकमको स्रोत के हो, स्रोत के हो, विश्वसनीयता के हो, र त्यो आरोप लागेको होइन, आरोप मात्रै होइन कि अहिले त मुद्दै चाहिँ नि चलेको व्यक्ति, सम्पत्ति शुद्धिकरणमा मुद्दा चलेको व्यक्ति, त्यो पनि हिजोका दिनमा राज्यका महत्त्वपूर्ण निकायहरूलाई कब्जामा लिएर बसेको व्यक्ति, त्यस्तो व्यक्तिसँगको साँच्चीकै व्यापारिक कारोबार, व्यापारिक साझेदारी त होइन भन्ने चाहिँ नि सन्देश अहिले चाहिँ नि बाहिर आएको छ, त्यो जानकारी चाहिँ नि बाहिर आएको छ, होइन।
हो
त्यो सबैले त्यो समाचारमा आएका कुराहरू पढेका छन्, देखेका छन्, होइन। त्यो कारणले गर्दा पनि सुशासनको जगमाथि बसेको सरकारले राम्रो गरिरहेछ, त्यसमा दुई मतै छैन। तर कता कता पहिलो गाँसमै तपाईँले भन्नुभयो नि ढुङ्गा लागे जस्तो यो गृहमन्त्रीज्यूको प्रकरणले साँच्चीकै त्यो ढुङ्गै हो त भन्ने कुरा अहिले शङ्कास्पद चाहिँ नि एउटा त्यो कारोबार देखिएको छ, होइन।
हो। जुन आशा थियो त्यो निराशामा परिणत भयो कि।
त्यसलाई अब पार्टी तहसम्म पनि गम्भीरताका साथ त यो कुरा अब गइ नै सक्यो, पार्टीले पनि यो कुराको गम्भीर ध्यान आकर्षण भएर बालेकोलाई के अरे गृहमन्त्रीज्यूलाई त स्पष्टीकरण पनि मागेको छ, हो, लिखित स्पष्टीकरण मागेको छ।
लिखित स्पष्टीकरण दिइसक्नु भयो उहाँ।
स्पष्टीकरणको जवाफले पार्टी सभापति र प्राइम मिनिस्टरलाई सन्तुष्ट पार्छ कि पर्दैन, उहाँहरू कन्भिन्स, यो तपाईँले जति पनि कारोबार तपाईँमा देखियो त्यसको स्रोत पनि जायज छ, त्यो चाहिँ नि वैधानिक छ, होइन। तपाईँको चाहिँ नि त्यो बिचौलिया भनिएका त्यो व्यापारीसँग कुनै साँठगाँठ देखिएन है, तपाईँले दिएको बयान र हामीले हेर्दाखेरिको यो चाहिँ नि स्रोतको चाहिँ नि पुष्टि हुने चिजहरू भन्ने अब उहाँहरूलाई लाग्यो भने अब त्यो उहाँले कन्टिन्युटी पनि पाउनु होला। नभए एउटा के छ भने अलिकति राम्रो गरेर गइरहेको बेलामा ठ्याक्कै ढुङ्गा लाग्दाखेरि कस्तो कस्तो चाहिँ नि नमिठो लाग्दो रहेछ कि, हेर्नुहोस्।
जसरी डिआई साहब अलिकति अब नैतिकताको प्रश्न स्वयं गृहमन्त्रीमाथि मात्रै होइन, सिङ्गो राजसभामाथि पनि उठ्यो, किनकि हिजो उहाँहरू प्रतिपक्षमा हुँदा कसैमाथि प्रश्न उठ्यो कि उहाँहरूले नै हो संसदमा राजीनामा दिनुपर्छ, माग प्रशस्त गर्नुपर्छ, एउटा पदीय जिम्मेवारीमा बसेको व्यक्ति पदमा बसिरहँदा चाहिँ अनुसन्धानमा स्वार्थको द्वन्द्व हुन्छ होइन, त्यसकारण अनुसन्धान प्रभावित हुन्छ भनेर उहाँहरूले नै भनेको कुरा या अरू दलले पनि त्यसरी नै भन्छन्।
हो,
अहिले आफ्ना पार्टीको हुँदा चाहिँ नभन्ने, तर विपक्षीको भयो भने राजीनामा मागिहाल्ने तुको तु हाम्रो प्रवृत्ति।
भन्ने गरेर अहिले पनि त आइसकेछ नि उहाँको विरुद्ध पनि।
अहिले एमालेहरू हिजो आफ्ना ठुला ठुला भ्रष्टाचार काण्डमा जोडिएका नेताहरूलाई जोगाउन संसदमा कुर्लिनेहरू अहिले एकाएक एक दिनमै राजीनामा माग्न थालेको छ होइन।
हो,
यो नेपाली राजनीतिको प्रवृत्ति नै भयो। तर रासोपालाई अलिकति नयाँ भनिरहँदा अथवा वैकल्पिक भनिरहँदा यो सरकारप्रति धेरैको अपेक्षा छ, हामीले सुरुवातीमा भनिसक्यौँ र भन्दै आएका पनि छौँ। त्यसो हुँदा चाहिँ जसरी प्रश्न उठिसके पछाडि माग प्रशस्त गरिदिँदा चाहिँ राइट टु रिकलको व्यवस्था पनि उहाँहरूले गर्नुभएको छ। अस्ति दीपक शर्मा के अरे दीपक शाहलाई त फिर्ता बोलाउनु भयो श्रम मन्त्रीलाई, त्यही मन्त्रीमण्डलको होइन, त्यही क्याबिनेटको।
दीपक शाह, हो, यो हो।
तर सुदन गुरुङलाई किन बोलाइँदैन?
एउटा कुरो के भने दीपक शाहमाथि लागेको आरोप र यो आरोप चाहिँ धेरै फरक छ, धेरै फरक छ।
हो, धेरै फरक हुनु फेरि।
त्यो सामान्य हो होइन, त्यो आफ्नो श्रीमतीलाई त्यो जागिरमा निरन्तरता दिएको विषय भयो।
हो, फेरि उहाँ अनक्वालिफाइड पनि होइन, अयोग्य पनि होइन उहाँ फेरि।
हजुर, होइन रहेछ, PhD holder रहेछ होइन, के आफ्नो आफ्नो उसमा चाहिँ टप रहेछ।
हो हो, उहाँको श्रीमती भएका कारण मात्रै।
खैर ठिक छ, जे होस् आरोप त लाग्यो उहाँलाई पनि होइन, आरोप त लाग्यो, पार्टी सभापतिसँग पनि छलफल छैन, प्राइम मिनिस्टरलाई पनि जानकारी छैन होइन, एक्कासी त्यसरी नियुक्ति दिँदाखेरि उहाँ चाहिँ नि बाहिरिनु पर्यो होइन।
हो हो हो
त्यो हेरी त यो गृहमन्त्रीज्यूमाथि लागेको चाहिँ नि आरोप त गम्भीर छ होइन, आरोप गम्भीर छ।
हो
अब सामान्यतः के हुन्छ भन्दाखेरि अनुसन्धान गर्ने टिमको नेतृत्व के अरे नेता पनि उहाँ नै हो। त्यो भन्न खोजेको के भन्दाखेरि मन्त्रालयको मिनिस्टर त उहाँ हो नि त, उहाँकै मातहत नै हुन्छन् यो अनुसन्धान गर्ने टिमहरू। अब यो विषयलाई निष्पक्ष रूपले स्वतन्त्र रूपले गृहमन्त्रीज्यूको संलग्नता छ छैन भन्ने कुरो यकिन गर्नको लागि सुरु गरिने चाहिँ नि अनुसन्धान टिम त फेरि गृहमन्त्रीकै मातहतको टिम हुन्छ। त्यो बेलामा के त्यो टिमले निष्पक्ष रूपले छानबिन गर्न सक्ला? त्यो पनि तपाईँले भने जस्तो होइन अलिकति तपाईँको प्रभावित हुनसक्छ।
हो, अनुसन्धान त प्रभावित हुने भयो। हो,
अब एउटा राम्रो अभ्यास त के हुन्थ्यो भन्दाखेरि एकातिर सुशासन को नारा लिएर बनेको सरकार र अहिले काम पनि त्यही हिसाबले नै गरिरहेको बेला होइन, सबैले भन्नुहोस् न अहिले सरकारी सेवा चाहिँ नि हेर्नुहोस् त कति के अरे इजी भएको छ, हामीलाई थाहा छ नि।
त्यो त मन्त्रीमण्डलमै विभेद जस्तो पनि देखियो नि, प्रत्यक्ष रूपमा विभेद जस्तो पनि देखियो, कसैलाई चाहिँ फिर्ता बोलाउने, कसैलाई चाहिँ नबोलाउने।
हजुर हो, त्यही त हो, मैले त्यही भन्न लागेको होइन। अहिले भन्नुहोस् न अहिलेको सरकार बनेपछिको चाहिँ नि सरकारी सेवा हेर्नुहोस् न कति चाहिँ नि के अरे इजी भएको छ नागरिकको लागि, त्यो मैले बोल्नै पर्दैन होइन, सबै कुराहरू बाहिर आइसकेको छ।
हो
यो बेलामा उहाँले केही समयको लागि होइन छोडिदिएर, किनभने सुदनजी त आफैमा मलाई लाग्छ पदको आकाङ्क्षी व्यक्ति नै होइन, पदमा बसिराख्नुपर्छ भनेर लोभ गर्ने व्यक्ति नै होइन। हुँदो हो त हिजोको दिनमा पानी बाँडेर चाहिँ नि के अरे राजनीतिमा आएको भनेका व्यक्तिले त हिजै चाहिँ नि सुशीला कोइरालाको सुशीला कार्कीको मन्त्रीमण्डलमा उहाँले चाहेको भए त जुन के अरे पोर्टफोलियो पनि त पाउन सक्नुहुन्थ्यो नि त होइन र?
हो, समाजसेवी हो,
प्राइम मिनिस्टरलाई नै उहाँले नै चाहिँ नि के अरे हो अनि यो व्यक्ति हुनुपर्छ प्राइम मिनिस्टर भनेर पहिला बालेनजीलाई पनि अगाडि सार्न खोज्नु भएको उहाँ होइन।
चलाइराख्नु भएको थियो, कन्भिन्स गर्ने।
त्यसपछि बालेनजी तयार नभएपछि होइन के अरे सुशीला कार्की म्याम चाहिँ नि तयार हुनुभयो। त्यसमा त सबै भूमिका त मैले त सुदनजीको नै देखा हो होइन। जबकि अब चुनाव चाहिँ नि नजिक आइसकेको थियो होइन, यो दुईटा अहिलेको प्राइम मिनिस्टर र राष्ट्रिय स्वतन्त्र पार्टी एक हुनुपर्छ, यो एक भयो भने स्ट्रेन्थ हुन्छ एकदम ठुलो होइन, बल हुन्छ एकदम ठुलो भनेर मिलाउन को लागि अग्रसरता चाहिँ नि देखाएको व्यक्ति पनि उहाँ नै हो सुदनजी। भनेपछि यो पृष्ठभूमिबाट आएको व्यक्तिले पदको लोभ त गर्दैन। हेर्नुहोस्, आफैले पनि पद चाहिँ नि लिनु भएन, उहाँले त बोल्नु भएको नि अफर आउँदा पनि मैले चाहिँ लिन भन्नुभएको त्यो सही कुरा पनि हो।
हो,
भनेपछि यसको पद आकाङ्क्षी व्यक्ति नै होइन उहाँ। भनेपछि उहाँले त्यति पदको लोभ चाहिँ नि गर्ने व्यक्ति नभएको हुँदा गृहमन्त्रीज्यूले केही समयको लागि सरकारलाई उहाँले बोल्नु पनि भएको छ कि सरकार पार्टीको निर्णय पनि स्वीकार्छु र सरकारको के अरे निर्णय पनि स्वीकार्छु र अनुसन्धानलाई पनि सघाउँछु। त्यो भनेको के भन्दाखेरि मैले बुझे अनुसार होइन सर्लक्क त्यहाँबाट केही समयको लागि हट्ने, क्लियरेन्स लिएर फेरि चाहिँ नि आए भएको गभर्मेन्टमा उहाँ जस्तो व्यक्तिको त मैले त आवश्यकता पनि देख्छु गृहमन्त्रीको नि होइन।
एउटा साहस भएको होइन।
त्यो साहस छ, आँट छ गर्न सक्ने, गरेको चाहिँ नि नतिजाहरू पनि बाहिर केही आएका छन्। तर ठ्याक्कै आउँदा आउँदै यही पृष्ठभूमिमा उहाँ चाहिँ नि विवादमा पनि आउनुभयो। त्यो पनि सम्पत्ति विवरण सार्वजनिक गर्दासम्म त ठिकै थियो होइन, त्यति ठुलो आलोचना भएको थिएन। पछि सरकारी निकायहरू छन्, सरकारी निकायहरूले त्यो जो जो मन्त्रीज्यूहरूले सार्वजनिक गर्नुभएको छ सम्पत्तिको त्यसको स्रोत चाहिँ नि खोजी गर्ला भनेर सबै चुपचापै थिए त। तर यो सेयरको कुरा आउने बित्तिकै त्यो पनि कोसँग भन्दा अहिले तपाईँको मुद्दा लागेको व्यक्ति होइन, बिचौलियाको चाहिँ नि पुरा त्यो छाप लागेको व्यक्ति जसलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको छ, उहाँसँगको चाहिँ नि के अरे व्यापारिक साझेदारी भन्ने कुरा आउने बित्तिकै त्यसमा कतिको सत्यता छ त्यो छानबिनको विषय छ होइन, तर आयो त अगाडि। त्यसपछि चाहिँ नि उहाँको चाहिँ नि निकै आलोचना टीका टिप्पणी उहाँप्रति चाहिँ नि भयो।
हजुर, जसरी उहाँलाई अहिले राइट टु रिकलको व्यवस्था लागू हुन सकेन रास्वपामा होइन, यसमा चाहिँ कतिपयले के पनि विश्लेषण गर्न थाले भने हुन त विभिन्न धारणाहरू बनाउँछन् मान्छेले राजनीति आस्थाका आधारमा, राजनीतिक विश्लेषकहरूले पनि राजनीति आस्थाका आधारमा, आवेग उत्तेजनाका आधारमा धारणा बनाउने, त्यो अनुसार बोल्ने प्रवृत्ति नेपाल राजनीतिमा अथवा हाबी हुँदै गएको छ होइन।
हेर्नुहोस्,
तर पनि जसरी उहाँलाई फिर्ता बोलाउने कुरा चाहिँ रवि बालेनको इन्ट्रेस्टले मात्रै पुग्दैन होइन, उहाँभन्दा उनीहरूभन्दा पनि पावरफुल मान्छे हुन् सुदन गुरुङ, किनकि के अरे गृहमन्त्री हुँदा पनि एक घन्टा अगाडिसम्म अरूकै चर्चा थियो, सम्भवतः दिपी अर्यालहरूको अथवा अन्य कुनै व्यक्तिको चर्चा थियो। सुदन गुरुङ गृहमन्त्री बन्ने भन्ने त कसैलाई सम्भवतः धेरै मान्छेले कल्पना गरेका थिएनन्। उनी एकाएक जसरी गृहमन्त्री बने, त्यसकारण पनि उनले बालेन रविलाई मिलाउने काम पनि गरे, सम्भवतः बालेन रविलाई एक ठाउँमा ल्याउने पनि हुने हुन्, कुलमानलाई पनि ल्याएका थिए, कुलमान भागे होइन बिचमा।
हो,
त्यो हुँदा चाहिँ रवि बालेनले चाहेर मात्रै फेरि फिर्ता बोलाउन सकिँदैन, सक्दैनन् भन्ने छ। काहीँ न काहीँ उनी बाह्य शक्तिबाट होइन गाइडेड वा परिचालित पात्र हुन् भन्ने पनि टिका टिप्पणी भइरहेको छ।
सबैले मिन्जी कुरा गर्छन् है, बाहिरी शक्ति बाहिरी शक्ति बाहिरी शक्ति।
हो
यो प्रकरणमा पनि तपाईँले भने जस्तो हालको प्रधानमन्त्री र पार्टी सभापति को क्षमताभन्दा बाहिर छ उहाँलाई हटाउन भन्नुभयो नि।
हो, उहाँहरूले सक्नुहुन्न हटाउन भन्ने।
तत्कालको लागि यसो हेर्दाखेरि के एउटा पात्रलाई सामान्य अभियोग लाग्दा मन्त्रीलाई तत्काल हटाउने, उहाँमाथि त अब मिडियाहरूले त जम्मै प्रमाण भन्नुहोस् न, त्यो प्रमाणको आधिकारिकता होइन, सत्यता चाहिँ पुष्टि हुन बाँकी नै छ नि होइन, बाँकी नै छ।
हो हो हो।
भनेपछि आरोपसम्म त लाग्यो नि त, आरोप लाग्दा पनि उहाँ अहिलेसम्म पदमै बहाल हुनुहुन्छ। यस अर्थमा चाहिँ नि तपाईँले भनेअनुसार यो बाह्य शक्तिबाट उहाँ सञ्चालित हो, त्यसले गर्दा अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि र मन्त्री परिषदले पनि उहाँलाई केही गर्न सक्दैन भन्नुभयो होइन। झट्ट हेर्दा त्यस्तो देखिन्छ, देखियो कि, किनभने उहाँ किन मैले त्यो अर्थमा लिएँ र अर्को पनि अर्थमा मैले कुन रूपमा लिएको छु भन्दा अहिले पार्टीले त स्पष्टीकरण त सोधिरहेछ त, पार्टीले स्पष्टीकरण सोधिरहेछ होइन। पक्कै पनि पार्टी सभापति र चाहिँ नि प्रधानमन्त्रीको सल्लाह भयो, सल्लाह भएर नै उहाँलाई एक मौका दिउँ। हुन त उसलाई मन्त्री शाहलाई मौका पनि दिएन, सोधिएन होइन।
स्पष्टीकरण समेत सोधिएन नि उहाँलाई त।
कसैलाई कारवाही गर्नुपर्दा स्पष्टीकरणसम्म चाहिँ सोध्नुपर्छ होइन, उहाँलाई त्यो पनि सोधिएन।
हो, सोध्नुपर्छ।
अब उहाँमाथिको त्यो जति पनि आरोपहरू मिडियामा आएको छ त्यसमा सत्यता पुष्टि हुन बाँकी छ, तर पनि आरोप त लाग्यो। आरोप लाग्ने बित्तिकै उहाँलाई चाहिँ नि अघिल्लो मन्त्री जस्तै होइन, तपाईँ बस, केही समय बस, हामी छानबिन गर्छौँ, तपाईँको छानबिनमा तपाईँ क्लियर हुनुभयो भने फेरि हामी तपाईँलाई जिम्मेवारीमा दिन्छौँ भनेर निर्णय आउने अपेक्षा गरेका थिए सबैले। त्यही कारणले गर्दा तपाईँले पनि भन्नुभयो नि यो चाहिँ निकै शक्तिशाली हुनुहुन्छ उहाँ गृहमन्त्रीजी होइन,
काहीँ न कतैको प्रभावले काम गरे जस्तो देखिन्छ।
प्रभावले फेरि त्यो प्रभाव के हो, म त कुरै यही हो कि म कुरै बुझ्दिनँ यही। अब त्यो प्रभाव के हो जसरी बोलिराख्नु भएको छ नि होइन गृहमन्त्रीज्यूको बारेमा होइन, उहाँ चाहिँ नि उहाँलाई बाह्य चाहिँ नि तपाईँको शक्ति केन्द्रबाट परिचालित हुनु, त्यो शक्ति केन्द्रको त्यो पनि बोलिदिनु पर्यो नि विद्वानहरूले, जो जो विद्वानहरूले यो कुरो बोल्नुहुन्छ नि, मैले यो कुरो कहिले पनि शक्ति केन्द्रबाट यो व्यक्ति परिचालित भन्दै भन्दिनँ म।
कुनै शक्ति केन्द्रबाट। हो हो
यदि मैले त्यो ठोस प्रमाण पाएँ भने म बोल्छु। हेर्नुहोस् त भनिदिनु पर्यो नि त शक्ति केन्द्र को हो।
हो, आशंका गरेर मात्रै भएन।
हुनसक्छ भएन, हुनसक्छ रविजीलाई र बालेनजीले सोच्नु भयो होला हामीलाई ठुलो गुण लाग्छ होइन, हामीलाई मिलाइदियो, मिलाए भएर हाम्रो यत्रो चाहिँ नि होइन हामी सत्तामा छौँ आज होइन, ढोका चुक्कु लाएर हुन्छ कि जे गरेर हुन्छ, दबाब दिएर हुन्छ, हामी मिल्यौँ। आज मिलेको कारणले गर्दा यो चाहिँ नि तपाईँको मत आएको हो, त्यो मतकै कारणले हाम्रो एकमना गभर्मेन्ट छ। अहिले जनतालाई चाहिँ बाचा गरेको, जनतासँग कबुल गरेको, करार गरेको कुराहरू चाहिँ नि हामीलाई अब हामीले गर्नुपर्ने दायित्व हाम्रो काँधमाथि छ भन्ने हिसाबले पनि बालेनजीलाई चाहिँ महत्त्व दिएको हो कि जस्तो पनि मलाई लाग्छ। हेर्नुहोस् है, तर पनि फ्याक्ट फाइन्डिङ त हुनैपर्छ, उहाँहरूलाई पनि प्रेसर त छ नि।
अब बिआई साहब,
होइन? सुशासन भनेर नारा छ होइन, अब आरोप लागेको व्यक्तिलाई लामो समयसम्म पनि
हो, नारा चाहिँ सुशासनको घन्काउने,
यथास्थितिमा छोड्नुभयो भने अब बालेनजीले डेलिभरी त दिन सुरु गर्नुभएकै थियो त, राम्रै राम्रै छ त।
एउटाका कारण बदनामित मन्त्रीलाई राख्दा चाहिँ अब सिङ्गो सरकार चाहिँ बदनाम हुने परिस्थिति नहोस् भन्ने हो।
आरोप लागेको व्यक्तिलाई राख्दाखेरि जनताले पनि होइन
हो, विवादास्पद भनौँ न।
तपाईँहरू पनि चाहिँ नि हिजो र आजमा त केही फरक भएन है भनेर प्रश्न गर्न थाल्लान् कि भन्ने त्यो चाहिँ नि एउटा छ।
हो, जनताले प्रश्न गर्छन्। अब एउटा यो राष्ट्रिय सुरक्षाका दृष्टिकोणले परराष्ट्र नीतिमा पनि जसरी 18वटा बुँदामा 14वटा नम्बरमा बफर स्टेटको कुरा जुन ल्यायो यो सरकारले, यसको दुई थरी अहिले टिका टिप्पणी सुरु भएको छन्। समग्रमा यस विषयप्रति, यो शब्दावलीप्रति, विशेष गरी शब्दावलीप्रति असहमति परराष्ट्र नीतिका जानकारहरूले नै, परराष्ट्र मामिलाका जानकारहरूले नै असहमति जनाएको स्थिति छ। तपाईँ सुरक्षा निकायमा पनि बसेर लामो अनुभव छ होइन, नेपाल बफर स्टेट हुन सक्छ कि सक्दैन?
हजुर,
धेरैको धारणा छ नेपाल कहिल्यै पनि कसैको बफर स्टेट थिएन र रहँदैन भन्ने छ।
नेपाल त्यो पोजिसनमा चाहिँ छैन, त्यो पोजिसनमा छैन। बफर स्टेटको परिभाषाभित्र नेपाल पर्दैन। नेपाल स्वतन्त्र छ, स्वतन्त्र परराष्ट्र नीति अँगालेको छ होइन? आफ्नो आफ्नो राष्ट्रिय हितको लागि उसले कुनै पनि निर्णय गर्न सक्ने अवस्था छ, कसैलाई सोध्नै पर्दैन। छिमेकीहरूले पनि नेपाल बफर स्टेट हो है भनेर त्यसरी चाहिँ नि व्यवहार चाहिँ नि गरेका पनि छैनन् नि, हामीलाई त थाहा छ त होइन, छैनन्। त्यसले गर्दा मैले यो अर्थमा के अरे हाम्रो मुलुक चाहिँ छ भन्ने कुरा चाहिँ म मान्दिनँ, मलाई लाग्दैन।
अब डिआई साहब, यतापट्टि भारतीय सीमानाकामा चाहिँ भन्सारमा जुन कर लगायो सरकारले होइन, 100 रुपियाँको सामान ल्याउँदा पनि भन्सार तिर्नुपर्ने या सानो सामग्री ल्याउँदा पनि कर तिर्नुपर्ने, जुन भन्सार तिर्नुपर्ने भयो, यसले चाहिँ नेपाल भारत बिचको सम्बन्धमा टकराव आउने गरी सरकारले निर्णय गर्यो भन्ने पनि राजनीतिक वृत्तमा चर्चा आउन थालेको छ।
हजुर हजुर
यसलाई चाहिँ कसरी लिन सकिन्छ?
मिन्जी, हाम्रो कस्तो छ भन्दा 100 रुपियाँभन्दा बढीको सामान ल्याउँदा कर तिर्नुपर्छ भन्ने यो आजको चाहिँ कुरा होइन, यो पहिलेदेखि नै हो यो होइन। यो भन्सार ऐनमै छ जस्तो लाग्छ मलाई। यो आज मात्रै 100 भन्दा बढीको ल्याउन पाउन है भन्ने होइन, यो अहिले कार्यान्वयनमा आएको मात्रै हो जस्तो लाग्छ मलाई, कार्यान्वयनमा आएको मात्रै होइन। अब यो जनताहरू अलिकति यो बेलामा नगरिदिएको भए हुन्थ्यो भन्ने एउटा चाहिँ नि अनुरोध चाहिँ नि गरिरहेछन् है। हेर्नुहोस् किन गरिरहेछन् भन्दाखेरि साँच्चीकै अब अहिलेको सरकार जुन परिस्थितिमा बन्यो नि होइन, ठ्याक्कै तपाईँको ऊ सुरु भएपछि यो के अरे द्वन्द्व होइन, मिडल इस्टको द्वन्द्व सुरु भएपछि यो सरकार बनेको होइन।
हो, खाडी युद्ध।
यो सरकारले वास्तवमा पेट्रोलियमको भाउ चाहिँ नि बढाएको यो सरकारले आफूले चाहेर त होइन नि, त्यो त बाध्यता हो नि त, बाध्यता हो।
हो
हुन त कमेन्ट गर्नेले गर्छन्, नयाँ सरकारको चाहिँ नि उपहार मूल्य वृद्धि भन्छन्, बढेको छ, जहाँ पनि बढेको छ।
हो
त्यसलाई अब कसरी हुन्छ सरकारले आफ्नो चाहिँ आर्थिक गतिविधि सञ्चालन गरेर जनतालाई राहत दिने, त्यो बेग्लै कुरा भयो होइन। तर यो 100 रुपियाँभन्दा बढीको चाहिँ नि सामान किन्दाखेरि त्यहाँ भन्सार शुल्क बुझाएर आउनुपर्ने कुराले गर्दा अलिकति जनतालाई चाहिँ यो बेलामा मार चाहिँ नि परेकै छ। हेर्नुहोस्, किनभने म तपाईँलाई भन्छु अहिले पनि तराईमा तपाईँ जानुभयो भने तोरीको तेल 260 रुपियाँमा पाउनुहुन्छ भने काठमाडौँमा तपाईँको 320-30 रुपियाँभन्दा पनि बढी छ भने यो मार्जिन छ के, यो मार्जिन छ। अब रोजगारी पनि गुमिरहेको अवस्था छ। हामी मिडल इस्टको रोजगारीको चिन्ता नगरौँ, अब त हाम्रो आफ्नै मुलुकको आन्तरिक चाहिँ नि श्रमिकहरूको चिन्ता गरौँ, किनभने मेटेरियल्स आउन छोड्यो, महँगी भयो भने त कति त उद्योग धन्दा पनि बन्द भए, हामीले सुन्छौँ नि समाचार।
हो।
के गर्ने त्यो मजदुरहरू चाहिँ कहाँ जाने? श्रम स्वीकृति त खुल्यो, तर काम गर्ने वातावरण त पनि त त्यहाँ चाहिँ हुनु पर्यो नि, रोजगार चाहिँ पाउनु पर्यो नि। त्यसले गर्दा जनतालाई अलिकति मार चाहिँ परेको छ। सस्तोमा 2-4 रुपियाँ सस्तोमा किनेर ल्याउन सकिन्थ्यो होइन, त्यसले गर्दा अलिकति आफ्नो चुलो चाहिँ नि बल्थ्यो भन्ने कारणले गर्दा जनतामा अलिकति अलि चिन्ता पनि छ र यो सरकारप्रति चाहिँ नि गुनासो पनि त्यही भएर चाहिँ नि भएको हो। हेर्नुहोस्, अब भारतको त रिसाउने नै भए, किनभने भारतका हाम्रो बोर्डर सेयर गर्ने जति पनि
यसले नेपाल भारत सम्बन्ध चिसिने त होइन भन्ने पनि आशंका गरिरहेको छ,
होइन, यसले चाहिँ नि भारत यो त तपाईँको आफ्नो भन्सार ऐनमा भएको कुरा कार्यान्वयन गराउँदा हजुर
तर भारतमा यसको विरोध भइरहेको छ। साहब, भारतमा पनि यसको विरोध भइरहेको छ,
सरकारी लेभलबाट विरोध भएको मैले सुनेको छैन।
सरकारी लेभलमा छैन, मिडियाहरूले चाहिँ।
यो व्यापारीले हो, यो गर्छन्।
यो गर्छन्, जहिले पनि गर्छन्। तपाईँको बोर्डर, म बोर्डरकै जिल्लामा जन्मेको भएर होइन, मलाई पनि त्यसको अनुभव छ, यो रोक्ने बित्तिकै उनीहरूको व्यापार सुक्छ नि।
हो
तपाईँको म भैरुवाको बासिन्दा हो कि, भैरुवाको अधिकांश व्यक्तिहरू किराना सामान किन्न कहाँ जान्छन्? सुनौली जान्छन्। हेर्नु, वीरगन्जको कहाँ जान्छन्? रक्सोल जान्छन्।
हो रक्सौल।
हो त, अहिले पनि छ त त्यो, अलिकति सस्तो चाहिँ पाइहाल्छु कि भनेर। अब सरकारको राजस्व नै एकदमै ठुलो क्षति हुने गरेर त हुने कुरालाई त सरकारले रोक्नै पर्छ। तर अहिलेको बेला के, अहिलेको बेला यो यस्तो विपत्तिको बेला होइन, आर्थिक मन्दीको बेला, सङ्कटको बेला, रोजगारी गुमिरहेको बेला सरकार पनि अलिकति लिनियन्ट भएर के, अलि दया देखाएर आफ्नै नागरिकको ठिक छ, त्यहाँबाट कति नै चाहिँ नि राजस्व चाहिँ हिनामिना हुन्छ भन्ने राखेर पनि अलिकति सफ्ट कर्नर, यो समस्या रहँदासम्मलाई मात्रै, यो त सधैँ लम्बिने त चाहिँ होइन होला नि, त्यसरी चाहिँ नि गुनासो भएको हो जस्तो लाग्छ मलाई।
हो। जस्तो एउटा अर्को प्रसङ्ग जोडौँ डिआई साहब, नेपाली काङ्ग्रेसको विवाद अन्ततः टुङ्गियो। सर्वोच्च अदालतले गगन थापा नेतृत्वको काङ्ग्रेसलाई अथवा विशेष महाधिवेशनबाट आएको काङ्ग्रेसलाई नै वैधता दियो या निर्वाचन आयोगको निर्णयलाई चाहिँ सदर गर्यो। अब एउटा जो सर्वोच्चको आदेश कुरिराखेका देउबा समूह थियो त्यो अब यता न उताको भयो। अब काङ्ग्रेस एक भएर अगाडि जाला या काङ्ग्रेस फुट्दैछ भन्ने पनि चर्चा भइरहेको छ। तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ?
काङ्ग्रेस फुट्यो भने त काङ्ग्रेसको लागि यो दुर्भाग्य हुन्छ। हेर्नुहोस्, यो नेपाली काङ्ग्रेस भनेको ऐतिहासिक पार्टी हो, हामी सबैलाई थाहा छ, ठुलो पार्टी हो। प्रजातान्त्रिक आन्दोलनमा यो पार्टीले गरेको योगदान त हामी कसैबाट पनि लुकेको छैन होइन। यो अहिले समय त्यस्तै आयो, पार्टीहरू इमान्दार हुन सकेनन् होइन, जनताहरूले चाहिँ नि परिवर्तन चाहे, त्यही भएर नभए 35 वर्षसम्म त जनताहरूले त कुरेकै हो, मत त उहाँहरूलाई दिएकै थियो होइन। तर अब यो अवस्थाबाट जनताले आफ्नो भविष्य चाहिँ नि देखेनन्, त्यसले गर्दा परिवर्तन चाहिँ नि नयाँबाटै खोजे र नयाँलाई नै सत्ताको बागडोर सुम्पिए होइन। यो बेलामा त अब उहाँहरू एउटा बलियो प्रतिपक्षी भएर उभिनुपर्छ होइन, सरकारलाई सचेत गराउनुपर्छ, सरकारले गरेका राम्रा कामको चाहिँ नि होइन लाई तपाईँको प्रशंसा गर्ने, प्रोत्साहित गर्ने, नराम्रो काम छ भने दबाब सिर्जना गर्ने, त्यो गर्नुपर्छ। अहिले पनि उहाँहरू त आफ्नै पार्टीका आन्तरिक चाहिँ किचोलोमा हुन त सरी भाइ, सरी मिलाउनलाई, उहाँहरू आन्तरिक चाहिँ नि किचोलोमै चाहिँ नि अल्झिनु भएको छ।
हो,
हुन त संस्थापन पक्ष, हिजोका संस्थापन पक्षको नेताहरूको पनि अहिले चाहिँ नि अभिव्यक्ति अलिकति सफ्ट हिसाबले आउँदैछ होइन। मिल्नुको चाहिँ नि विकल्प अब छैन, किनभने के अरे उहाँहरूले के भन्नुहुन्छ, अदालतको निर्णय मान्य त छैन हामीलाई, तर पनि नमानी सुखै छैन भनेर पनि बोल्नुहुन्छ। के बोलेको यो दोहोरो कुरा होइन। अब त उहाँहरू एक हुनुपर्छ कि। हेर्नुहोस्, अब अहिले मुख्य कुरा पूर्णबहादुर खड्काजीलाई अगाडि होइन, कसरी कुन पोजिसनमा उहाँहरू चाहिँ एडजस्ट हुने होइन। अब त अब यो नियमित महाधिवेशनै हुँदैछ होइन, त्यसले कुन कुन के अरे पात्रलाई कुन पोजिसनमा एडजस्ट गर्ने होइन, त्यो गरेर अब उहाँहरू चाहिँ नि जानुपर्छ।
नियमित महाधिवेशन हुन्छ, हो, जिम्मेवारी।
हेर्नुहोस्, अब पनि तपाईँहरूले यो 5 वर्षको बिचमा पार्टीलाई सुदृढ गरेर अगाडि बढ्ने रणनीति बनाउनु भएन भने जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले अहिले सर्भिस डेलिभरी गर्न सुरु गरेको छ नि, यही सर्भिस 5 वर्षसम्म कायम रह्यो भने त अर्को 5 वर्ष अन्य दलले चियाउनै पर्दैन फेरि। हेर्नुहोस्, त्यो कुरा त पक्कै पनि अब त्यत्रो ठुलो पार्टीका नेताहरूलाई त थाहा नहुने भन्ने कुरा छैन।
हो। अब डिआई साहब, एउटा अर्को अहिले विषय नेपाल राजनीतिमा प्रवेश गरेको छ, वाम एकताको प्रसङ्ग फेरि चुलियो एकचोटि। पत्ता साफ भइसके पछाडि जनताबाट तिरस्कृत भएका कम्युनिस्टहरू, विशेष गरी बहिष्कृत भन्नुपर्छ एक किसिमले, उहाँहरूको जुन जनमत थियो, जुन सङ्ख्या उहाँहरूले जुन स्थान राजनीतिमा प्राप्त गर्नुभएको थियो, त्यो स्थानबाट जुन स्थानमा आज आइपुग्नु भयो, जसरी बढारिनु भयो होइन, अहिले फेरि उहाँहरू वाम एकताको चर्चा गर्दै हुनुहुन्छ। आज बिहान नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसरमा प्रचण्डले शुभकामना दिँदै फेरि वाम एकता हुनुपर्छ र विशेष गरी 12 बुँदेका समझदारीहरूबीच मोर्चाबन्दी हुनुपर्छ पनि भन्नुभयो। विस्तृत शान्ति सम्झौताका बेला भएको 12 बुँदे समझदारी छ, त्यसका बीच ती दलहरूका बीच चाहिँ मोर्चाबन्दी अनि वामहरूबीच चाहिँ एकता, कम्युनिस्टहरूबीच चाहिँ एकता भन्दै हुनुहुन्छ उहाँहरूले। यो सम्भव छ कि छैन? 74मा हामीले हेरिसक्यौँ वाम एकता होइन?
मिन्जी, 75को उहाँहरूको वाम एकता र 77को चाहिँ नि के अरे विघटन 75मा हो क्यारे होइन, 74मा र 77मा उहाँहरू टुटेको होइन हो, 2 वर्षकै बिचमा हो क्यारे, 2 वर्षकै बिचमा उहाँहरूको एकता भङ्ग भयो।
74मा। हो हो
अनि नजिकबाट पार्टीका कार्यकर्ता र पदाधिकारीले त देखेकै छन् नि, वाम एकता के को लागि थियो, किन टुट्यो भन्ने कुरा तपाईँहरू पहिला समीक्षा गर्नुहोस् न, समीक्षा गर्नु।
हो।
तपाईँहरू त परीक्षित भइसक्नु भएको छ, तपाईँहरूको एकता स्वार्थको द्वन्द्वले गर्दा टिक्नै सकेन, अब के का लागि भन्ने प्रश्न अहिले मलाई लाग्छ उच्च पदस्थ कम्युनिस्ट नेताजीहरू मेन्टली यसको लागि तयार चाहिँ नि हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
छैनन्। ओली प्रचण्ड बाहेक उनीहरूलाई त आफ्नो पद फेरि जोगाउनु छ होइन, उहाँहरूलाई अरूको चिन्ता छैन क्या।
जोगाउनु छ, हेर्नुहोस्, हो त, अरूको चिन्तै छैन हो।
तर नेक्स्ट लेभलका नेताहरू चाहिँ त्योभन्दा दोस्रो पुस्ताका नेताहरूले चाहिँ वाम एकताको चर्चा गरिरहन आवश्यक छैन, अहिले हुँदैन भनिरहेका छन्।
फेरि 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 मिन्जी, फेरि नेकपा एमाले, म त राजनीति विश्लेषक त होइन होइन, तर पनि राजनीति त बुझ्छु नि होइन।
हो हो
अब अहिले नेकपा एमालेको संस्थापनको पनि भविष्यको कुरा चाहिँ उठिरहेछ होइन। अहिले उहाँहरूको विरोधमा संस्थापनको विरोधमा, खास गरेर पार्टी सभापतिजीको विरोधमा बोल्ने सयौँ पदाधिकारीहरूलाई चाहिँ कारवाहीको लिस्टमा चाहिँ उहाँहरूले राख्नु भएको छ।
हो,
हिजो कतातिर हो एउटा कार्यक्रम, एमालेकै कार्यक्रम चाहिँ हुँदाखेरि ब्यानरैमा उहाँ चाहिँ पार्टी सभापतिको नाम छैन।
ब्यानरै पनि हटाइयो। हो
हुन त यो कारणले नाम राखिएन भन्ने, तर बुझ्न त सकिन्छ नि त।
हो हो।
भनेपछि उहाँहरूमा पनि भित्रभित्र भुसको आगो बलिरहेछ,
अनि ओलीले नेतृत्व छोड्नुपर्ने दबाब भइरहेको छ एमाले भित्र पनि, कम्युनिस्ट पार्टीभित्र पनि।
भइरहेछ एकदम हो। यो बेलामा कम्युनिस्ट एकता म त सम्भव चाहिँ देख्दै देख्दिनँ।
तर ओली प्रचण्ड बिनाको कम्युनिस्ट एकता गर्नुपर्छ भन्नेहरू पनि छन्।
छन्, हो छन्,
त्यो सम्भावना कति छ? त्यो गऱ्यो भने
त्यो सम्भावनाले चाहिँ नि अलिकति चाहिँ नि हो, यस
आश जगाउँछ, किनकि नेपालमा कम्युनिस्टहरू चाहिँ छन्, फेरि कम्युनिस्ट विचारधाराका थुप्रै छन्, ठुलै सङ्ख्यामा छन्, त्यसको एकीकृत हुन नसकेर
छन् छन्, ठुलै सङ्ख्यामा छन् नि, छन् छन्, हो हो हो। अब यी संस्थापन पुरानाहरूबाट भएन, नयाँहरूबाट, किनभने पुरानालाई त अब पत्याउने अवस्था पनि हुन्न।
हो। ओली देउबाहरूलाई के अरे ओली प्रचण्डहरूलाई अभिभावकका रूपमा राखेर नयाँ ढङ्गले नयाँ पुस्ताले नेतृत्व गरेर जाँदा चाहिँ बेस्ट हुनसक्छ भन्ने तपाईँको निष्कर्ष हो।
हो हो, ठिक हो, त्यही हो, एकदमै त्यही हो, त्यही हो। होइन, सबैको कम्युनिस्ट नेताहरूको पनि चाहना चाहिँ नि त्यही छ भने म भन्नुहोस् न, म त कुनै पार्टीमा नभएको व्यक्तिलाई नै त्यसै गरेर गए हुन्थ्यो भन्ने मेरो चाहना छ भने उहाँहरूको त झन् चाहिँ किन नहोस्।
अब देउबालाई आजै ल्याउँछन्, बेलुका नै ल्याउँछन् भन्ने हल्ला भयो होइन, तर आजसम्म ल्याउन सकिएन। यसलाई चाहिँ कसरी
अब उहाँ देउपाजीले अब आफै, मैले बेला बेलामा भन्छु नि होइन, आफै आउँदा राम्रो। अहिले खोइ इन्टरपोलबाट पनि त्यो जारी गरेको छ कि छैन, छ जस्तो लाग्दैन, नभए त समाचार आइहाल्थ्यो।
प्रक्रिया गरेको भनी।
प्रक्रिया सुरु भयो होला होइन, प्रक्रिया सुरु भयो होला। सर्लक्क उहाँ चाहिँ आउँदा राम्रो हुन्छ, किन दर्ता भइसकेको छ, अब यो मुद्दा फिर्ता पनि हुँदैन होइन, आफूले फेस गर्नु राम्रो नि, अब त त्यसको विकल्पै छैन।
हो हो, त्यो पक्राउै गरेर ल्याउन भन्दा त उहाँ जतिको सम्मानित यत्रो वर्ष प्रधानमन्त्री भएको, पाँच पाँचपटक प्रधानमन्त्री भएको मान्छे आएर अनुसन्धानमा सघाउँदा त के बिग्रियो?
हो हो, अब त त्यो मुद्दा फिर्ता हुने सवाल पनि भएन। अब उहाँहरूको एकमना सरकार चाहिँ बन्ने अवस्था तत्कालको लागि देख्दिनँ। 5 वर्ष त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीकै काँधमा छ सरकार होइन, भनेपछि उहाँले आफै आएर अनुसन्धानलाई सघाउँदा चाहिँ राम्रो हुन्छ।
हो हो। यो सुकुम्बासी बस्तीमा डोजर चलाइएको विषयले पनि सरकारको आलोचना भइरहेको छ। न्याय साहब, तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ?
होइन, यो हेर्नु, सरकारको आलोचना यो त्यत्तिकै यो विषय नपाएकाहरू होइन, त्यो उहाँकै पार्टी उहाँहरूको शुभेच्छुक भन्दा पनि उहाँहरूको विपक्षीहरूले के यो आवाज चाहिँ उठाएको होइन। त्यहाँ चाहिँ नि तपाईँको हेर्नुहोस् न, अहिले वीरगञ्ज जस्तो ठाउँमा तपाईँको सरकारले आफ्नो एकलौटी निर्णयले त्यसरी तोडफोड डोजर चाहिँ नि चलाएको भए अहिलेको अवस्था के हुन्थ्यो त्यहाँ हेर्नुहोस्। त्यो होइन, स्थानीय सरकारको निर्णय होला त्यो, मलाई लाग्छ भौतिक पूर्वाधार मन्त्रालय होइन, उहाँहरूको चाहिँ नि यो जोइन्ट ऊ होला, यो के अरे काम होला जस्तो मलाई लाग्छ होइन। त्यो त त्यो सम्बन्धित मन्त्रालयलाई थाहा होला, तर अहिले चाहिँ नि लोकल एडमिनिस्ट्रेसनको चाहिँ नि त्यहाँ महत्त्वपूर्ण रोल चाहिँ नि मैले
अनि मेरो प्रश्न डिआई साहब जस्तो सार्वजनिक जग्गा अतिक्रमण गरी बसेका जति पनि सुकुम्बासीहरू छन् होइन, उनीहरूमाथि अथवा कारवाही गर्नुहुन्न, त्यहाँ डोजर चलाइनुहुन्न, तिनलाई हटाउनुहुन्न भन्ने प्रश्न होइन।
हो
तर प्रश्न कहाँनिर हो भने जसरी उहाँहरूलाई थप व्यवस्थापन नगरिकन, किनकि उहाँहरूको त त्यो आवास हो, त्यो रोजीरोटी हो जहाँ उहाँहरू व्यापार गरिराख्नु भएको छ अथवा त्यही मार्फत खाने होला नि त।
हो
यद्यपि कतिपय सुकुम्बासीको नाममा धनी व्यक्तिहरू पनि सुकुम्बासी भएर बसेका छन्, तिनको पहिचानै नगरिकन होइन एकलौटी रूपमा जसरी लगाइराखेको छ डोजर, उठीबास नै हुने गरिकन केही तस्बिरहरू, केही सामग्री, भिडियो सामग्रीहरू जसरी आइराखेका छन् अहिले सामाजिक सञ्जालमा हेर्दा होइन, एकदमै नियन्त्रणमा लिएर प्रहरीले दमन गरेर जसरी डोजर चलाएको देखिन्छ, यो त अलिक मानवताको दृष्टिकोणले पनि असह्य जस्तो देखिन्छ।
हो हजुर। मैले यो काठमाडौँ लगायत केही ठाउँमा 1-1.5 वर्ष अगाडि चाहिँ डोजर लाउँदा पनि मैले यही कुरा, तपाईँले जुन कुरो भन्नुभयो यही मैले बोलेको थिएँ।
हो,
राज्यको चाहिँ नि भूमि अतिक्रमण हो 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 त्यही मैले भन्न खोजेको।
राज्यले गर्नुहुन्न भनेको होइन, व्यवस्थापन गर्नु पर्ला नि त, हटाउँदै गर्दा त
राज्यको ल्यान्ड इन्क्रोच गरेर घर बनाउन त पाइएन नि, मुलुकको के अरे सहरको सुन्दरताको कुरा पनि हुन्छ होइन।
हो पाइएन। हो,
तर एउटा के गरिब जनताहरू बसेका छन् भने उनीहरूलाई विकल्प दिएर के हो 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 अब आजै डोजर लगाइदिनु भयो भने बस्ने कहाँ भन्नुहोस् त, कहाँ जाने भन्नुहोस् न।
उहाँहरूको रोजीरोटी हो नि त त्यो त। हो, कहाँ जाने के खाने भन्नु त,
अहिले कुनै पनि बेला चाहिँ पानी पर्ने सिजन छ।
किनकि उहाँहरू नागरिक त हो नि त यो देशको, गलतै गरेको भए पनि हो, भलै उहाँहरूले गलत गर्नु भएको छ, त्यो गलत हो, सार्वजनिक जग्गा अतिक्रमण गरी बस्ने कुरा गलत हो होइन, तर गलत गर्दा पनि त मानवता त हुन्छ, उनीहरूको बाँच्न पाउने अधिकार त हुन्छ।
हो, नागरिकको व्यवस्थापन गर्ने काम सरकारको हो होइन। हो हो हो, मैले भने नि तपाईँलाई, मैले भने नि लोकल सरकारहरूले पनि उहाँहरूको उचित व्यवस्थापन गरेर हटाउनुहोस् न।
हाम्रो देशको संविधानले त जेलमा बसेको मान्छेको पनि मानव अधिकार हुन्छ होइन, हनन हुनु हुँदैन भन्छ नि त।
हो छ, हो नि, हो नि, हो हो
जेलभित्र बसेको अपराधी पनि, जघन्य अपराध गरेको अपराधीलाई पनि त मानव अधिकारको राइट्स छ, बाँच्न पाउने, खान पाउने।
हो हो त, हो। केही मानव अधिकार चाहिँ नि निलम्बनमा रहे तापनि अधिकार त चाहिँ नि छ नि होइन, त्यसको सम्मान चाहिँ नि गर्नै पर्छ होइन।
हो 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 त,
त्यसले गर्दा यी यस्ता व्यक्तिहरू जो सुकुम्बासी ट्याग छन्, अब त्यहाँको लोकल सरकारलाई सबै थाहा छ। हेर्नुहोस्, वडा अध्यक्षदेखि लिएर गाविस अध्यक्ष कसलाई थाहा छैन भने मिन्जी चाहिँ नि सुकुम्बासी हो कि हुकुमबासी, म सुकुम्बासी, सबै थाहा छ उहाँहरूलाई, लगतै छ नि उहाँहरूसँग।
हो हो हो, पहिचान गरेर वास्तविक सुकुम्बासीलाई त राज्यले जमिन दिनु पर्ला, राहत दिनु पर्ला, त्यसपछि पो डोजर लगाउने होला नि त।
त्यो हेरेर होइन त्यही अनुसार चाहिँ हो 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 हो, त्यसरी चाहिँ नि गर्दा एकदम राम्रो हुन्छ। एकजना महिलाको त्यो रोदन चाहिँ नि मैले पनि सुनेको थिएँ, उहाँको छोरीको र आमाको दुईवटा बालबालिका।
हो, दुईटा बालबालिका हेर्नुहोस् त,
यो गाह्रो छ हेर्नुहोस्, हामी के अरे हामी घाँस बाँस कपास
सामान्य ढङ्गले हेर्दा पनि असह्य हुने खालको छ नि त, राज्य यति किन निर्मम हुन्छ भन्ने प्रश्न त उठ्यो।
हामीले तपाईँको रोजगारी दिन सकेका छैनौँ होइन।
हो
अब रोजगार उनीहरू आफैले चाहिँ नि एउटा जोहो गरेर होइन, बिहान र साँझको चुलो बाल्ने चाहिँ नि के अरे उसमा लागेकाहरूलाई त्यसरी अब घरविहीनै चाहिँ नि बनाइदिनु भयो भने जाने कहाँ तिनीहरू, कम्तीमा पनि बच्चा बालकहरूको पनि लाई पनि हेर्नुपर्ने हुन्छ।
हो हो,
त्यसले गर्दा गर्नुपर्छ, सरकारी जमिन इन्क्रोच गरेर बसेकालाई।
कोही त वास्तविक सुकुम्बासीहरू पनि त्यसरी बसेका छन् नि त होइन, कोही पो सुकुम्बासीका नाममा के अरे धन सम्पत्ति आर्जन गरेर भन्दा चाहिँ सुकुम्बासी भन्ने, तर टन्नै सम्पत्ति भएकाहरू पनि हो,
हो, छन् नि त, छन् नि, छन् त। यही काठमाडौँमा चाहिँ तोडफोड गर्दाखेरि बालेनजी यहाँको मेयर हुँदा जब तोडफोड हुँदाखेरि एक दुईजनालाई जुम दिएर तपाईँहरूकै मिडियाले चाहिँ नि देखाइरहेको थियो नि, त्यो घाँटीमा सुन पुरा हातमा।
गाडी भएका भनौँ न यहीँ तल हो हो, गाडी भएका पनि सुकुम्बासीहरू छन्, गाडी भएका पनि सुकुम्बासीहरू छन् काठमाडौँ उपत्यका।
हजुर हो त, त्यही त देखाएकै थियो नि, त्यो न्यु मिडियाले त कभरै गरेको थियो।
हो,
त्यो कुरा चाहिँ नि अब अलि उ गरेर होइन, को सुकुम्बासी को हुकुमबासी, सरकारले त्यही अनुसार चाहिँ नि न्याय दिनुपर्छ।
ओके डाक्टर के अरे डिआई साहब, अन्तमा चाहिँ जस्तो यो सरकारप्रति मैले सुरुवातीमा पनि यहाँलाई पृष्ठभूमिमा भनेको थिएँ होइन, यो 35 वर्षको वितृष्णापछि एउटा यो वैचारिक मतभन्दा पनि रासोपाले प्राप्त गरेको भनेको वितृष्णाको उपजको मत हो। यो कुनै रासोपाको विचार मन परेर होइन, सिद्धान्त मन परेर दिएको भोट होइन जस्तो लाग्छ मेरो एनालाइसिस चाहिँ मैले हेर्दाखेरि होइन।
हजुर, हो हो हो
यो रासोपाको विचार मन परेर, सिद्धान्त मन परेर होइन, राजनीति आइडियोलोजीलाई हेरेर चाहिँ मान्छेले मत दिएका होइनन्, यो पुरानाहरूले केही पनि गर्न सकेनन्, गर्छ कि भनेर दिएको हो।
हो
त्यसकारण यो सरकारप्रति अझै पनि धेरै अपेक्षाहरू छन्। एकजना मन्त्रीलाई प्रश्न उठ्ने कुरा त्यति ठुलो विषय होइन, होइन, उहाँको व्यक्तिगत नैतिकताको कुरा हो।
हो
सम्भवतः त्यो दलमाथि पनि नैतिकताको प्रश्न उठ्छ, विरोधीहरूले उठाउँछन्, त्यो फरक पाटो भयो, हामीले संवाद गरिसक्यौँ।
हो
किनकि एउटा मन्त्रीले गर्दा यो सिङ्गो सरकारै खतम भइसक्यो, केही पनि गर्दैन भन्ने ढङ्गले बुझ्न थाल्यो भने यो विगत जस्तै फेरि हामीले विरोधको नाममा विरोध हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो।
त्यसकारण अब यो सरकारले गर्नुपर्ने होइन, भएका कमजोरीमा सुधार्नुपर्ने के के हुन्, तपाईँलाई सुझाव दिनुपर्दा?
मैले मिन्जी अहिले मैले त्यस्तो कुनै धेरै उहाँहरूको चाहिँ नि कार्यभार सुरु भएको एक महिना पनि भएको छैन।
हो,
यो बिचमा हामीले ठुलो ठुलो कुराहरू चाहिँ नि गर्न पनि चाहिँ नि त्यति सान्दर्भिक होला जस्तो लाग्दैन।
सम्भवतः प्रश्न नै गर्ने बेला भएको छैन।
खालि भएको छैन हो त, पहिला 100 दिन नै पुगेको छैन, तपाईँको 30 दिन त पुरा भएको छैन, 100 त धेरै टाढा कुरा
हो, तर त्यही अनुसार सरकारले पनि प्रश्न नउठ्ने गरिकन जान पर्थ्यो,
हो। एउटै कुरो तपाईँको भनेकोमा म जवाब के दिन चाहेँ भने एकदमै जसरी जनताले तपाईँहरूलाई सुशासनको उसमा भरोसा गरेर सत्ताको साँचो दिए, अब यो बिचमा तपाईँ काम गर्दै जाँदाखेरि जस्तो
भरोसा गरेर हो, अपेक्षा कम्तीमा 100 दिनसम्म चाहिँ प्रश्न नउठ्नु पर्ने हो, उठ्ने काम नगर्नु पर्ने हो।
हो, अब अहिले प्रश्न केमा उठेको छ, अरूमा छैन। फेरि प्रश्न उठेको केमा छ भन्दाखेरि गृहमन्त्रीजीको इस्युमा छ। त्यो यहाँहरूले चाँडोभन्दा चाँडो यो म्याटरलाई सल्टाइदिनु भयो भने अलिकति चाहिँ नि जनताको चाहिँ नि विश्वास चाहिँ नि डगमगिन्थेन कि।
अब डिआई साहब, मैले एउटा विषय छुट्याएर छु होइन, सो यो नेपालको संविधानले नै सङ्गठित हुन पाउने अथवा सङ्घ संस्थाहरू खोल्न पाउने अधिकार सुनिश्चित गरेको छ मौलिक हक अन्तर्गत नै होइन।
किनभने के भन्नुहोस् त, हजुर
अहिले एउटा विषय निकै चर्चाको विषय भन्दा पनि यो यसले कतै देशलाई फेरि मुठभेडतिर लैजाने त होइन भन्ने पनि आशंका उब्जिएको छ।
हजुर
यदि भनेपछि यहाँले बुझिसक्नुभयो विद्यार्थी सङ्गठनमाथिको प्रतिबन्ध होइन।
युनियन बुझेँ।
विद्यार्थी सङ्गठनमाथि विद्यार्थी सङ्गठनका कमजोरीहरू छन् नै होइन। विद्यालयमा दादागिरी गर्ने, प्राध्यापक कुट्ने होइन, सधैँ आन्दोलनका नाममा के अरे मसाल जुलुस गर्ने या नाराबाजी गर्ने यी खराब पक्षहरू अवश्य पनि छन्। एक ढङ्गले भनिदियो भने नेपालको विद्यार्थी आन्दोलन होइन आइसियुमा पुगेको अवस्था नै छ, काम गर्न नसकेर असफल भएर। तर प्रश्न कहाँनिर हो भने आइसियुमा गएको बिरामीलाई उपचार गर्ने कि घाँटी निमुठेर मारिदिने भन्ने तर्क अहिले भइरहेको छ। जसरी सङ्गठित हुने अधिकार नै माथि नै प्रतिबन्ध लगाउनु हो पनि भनेका छन् राजनीतिक विश्लेषकहरूले। यसलाई कसरी लिनुभएको छ तपाईँले?
हजुर यस्तो छ मिन्जी, तपाईँको म एउटा कुरो के भन्दाखेरि हिजो विद्यार्थी सङ्गठनहरूले विद्यार्थीको हक हितमा काम गर्नुभन्दा पार्टीको लागि राजनीति नै गरेर यिनीहरूले चाहिँ नि यत्रो वर्ष व्यतीत गरे।
नियमन गर्ने पो हो कि नियमनको नाममा नियन्त्रण गर्ने हो? हो।
कुनै शिक्षक चाहिँ नि बाँकी रहेनन्, कुटपिट भएन कि कालो मोसो दलिएन कि प्राज्ञिक क्षेत्रमा तालाबन्दी गरिएन कि होइन, पठन पाठन अवरुद्ध गरिएन कि त्रिविको चाहिँ नि के अरे गतिविधि अवरुद्ध गरिएन कि होइन। यसरी हेर्दाखेरि यो शुद्ध विद्यार्थीको हक हितको लागि भन्दा पनि पोलिटिकल पार्टीहरूका नेताहरूको लागि चाहिँ नि राजनीति गर्ने चाहिँ नि यो।
तर केही वर्षको यताको त्यो प्रवृत्ति छ डिआई साहब, तर उसको योगदानलाई पनि त नजरअन्दाज गर्न सकिन्न नेपालको शैक्षिक आन्दोलनमा होस् वा राजनीति आन्दोलनमा।
हजुर म भन्दैछु तपाईँको यसलाई साँच्चीकै विद्यार्थी सङ्गठनकै यो अहिलेको जुन छ नि संरचना, यही संरचनामा लिएर जाने हो कि अथवा यसको चाहिँ नि विकल्प पनि सोच्ने। यसलाई विद्यार्थीहरूको हकहितको लागि त एउटा संस्था त चाहिन्छ नि, संस्था चाहिन्छ, राजनीति नगर्ने होस् के, राजनीति नगर्ने होस् होइन।
हो,
अब यसलाई चाहिँ नि मञ्चको रूपमा चाहिँ अगाडि बढाउने हो कि होइन, विद्यार्थीहरूको एउटा के भन्छ नि त्यसलाई के अरे जे होस् सरकारले त एउटा चाहिँ नि वे आउट त निकाल्नु पर्ला नि।
स्वतन्त्र विद्यार्थी युनियन।
स्वतन्त्र विद्यार्थी युनियन कुनै पनि राजनीतिक दलसँग एउटा शुद्ध विद्यार्थीहरूको हक हितलाई मात्रै उठाओस्, न कि चाहिँ नि पोलिटिकल पार्टीको चाहिँ नि एजेन्डा बोकेर हिँडोस् होइन।
तर मैले मेरो प्रश्न कहाँनिर रहन्छ भन्यो भने यस्तो विषय तपाईँले राखेको धारमा तपाईँले असहमति जनाउन सक्नुहुन्छ डिआई साहब। मान्छे विचारबाट प्रतिबिम्बित बिम्बित कहिले पनि हुन सक्दैन।
हुँदैन, हुँदैन,
हामीले जति नै स्वतन्त्र भने पनि म पनि त कुनै न कुनै विचारबाट बाँधिएको छु, या तपाईँ पनि कुनै न कुनै विचारबाट होइन प्रभावित वा बाँधिएको हुन्छ क्या मान्छे। मान्छे आफैमा स्वतन्त्र हुँदैन जस्तो लाग्छ मलाई।
हुँदैन। कुनै म पनि कुनै विचारधाराबाट गाइडेड होला, हुन्छ,
काहीँ न काहीँ त हो गाइडेड हुन्छ नि त, प्रभावित हुन्छ। भलै त्यो फलो नगरे पनि, त्यसैको पछाडि नलागे पनि मान्छे प्रभावित त हुन्छ नि त। अनि कसरी स्वतन्त्र भन्ने कुरा कसरी त्यो परिकल्पना गर्न सकिन्छ?
होइन। विचारधारा त विचारधारा, तपाईँको राजनीतिक आस्था त चाहिँ होला नि त, राजनीतिक आस्था त कुनै सङ्गठनमा हजुर हजुर सकिँदैन, सकिँदैन होइन।
हो, राजनीति आस्थामा बिनाको मान्छे खोज्न सकिन्छ त नेपालमा? राजनीति आस्था बिनाको मान्छे खोज्न सकिन्छ त?
र तपाईँको पार्टीको चाहिँ नि कुरा, पार्टीमा छलफल हुने कुरा चाहिँ नि विद्यार्थीको हक हितको लागि चाहिँ नि के अरे बनाइएको संस्थामा गर्नु भएन नि त।
हो हो।
मेन कुरो त्यो तपाईँको राजनीतिक विचारधारा छ, कुनै विचारधाराबाट तपाईँ गाइडेड हुनुहुन्छ, त्यो तपाईँको आफ्नो चाहिँ नि राजनीतिक दलहरूमा चाहिँ नि गरेर आफ्नो विचार व्यक्त गर्ने कुरा हो होइन। दलको कुरा त चाहिँ नि विद्यार्थी हक हितको चाहिँ नि कुरा त फरक हो नि त विषय होइन। त्यसले गर्दा अब सरकारले खास गरेर शिक्षा मन्त्रालयले यो हजुर
तर विश्वविद्यालय राजनीतिको बीजारोपण हुने ठाउँ पनि त हो नि। एउटा कुरा यो पनि त भुल्नु भएन होइन, यो सरकारले वा जसले विद्यार्थी सङ्गठन खारेज हुनुपर्छ भनेर मत जाहेर गरिराखेका छन्। विश्वविद्यालय भनेको यो देशका प्रधानमन्त्री राष्ट्रपति जन्माउने थलो पनि त हो नि, इन्जिनियर डाक्टर मात्रै जन्माउने थलो त होइन, किनकि हामी त गाइडेड हुने त विश्वविद्यालयमा हो।
अनि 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 तपाईँ ठिक छ, एकदम राम्रो कुरो गर्नुभयो, तर के सधैँ के अरे पार्टीको राजनीति नै गरेर त्यो त्रिभुवन विश्वविद्यालयको परिसरलाई चाहिँ नि लक गर्ने, टिचरहरूलाई कालो मोसो दल्ने, एउटा विचार मिलेन भनेर आफ्नो चाहिँ नि पार्टी
को भिसी भएन भनेर
त्यही त म त्यही आउनु लाग्थेँ, आफ्नो पार्टीले चाहिँ नि के अरे पार्टीको व्यक्ति चाहिँ नि त्यहाँ पदाधिकारी भएन भनेर त्यो गर्न त भएन नि त। स्वतन्त्र रूपले चाहिँ नि गर्नुभयो। हो, तपाईँले भनेको ठिक हो, त्यही विश्वविद्यालयबाट प्रधानमन्त्री जन्मिएका छन्, विशिष्ट व्यक्ति चाहिँ नि उत्पादन गर्ने थलो पनि त्यही हो, त्यसमा दुई मतै छैन।
हो हो। राजनीति सिक्ने कहाँ त नेपालको नयाँ पुस्ताले भन्ने पनि प्रसङ्ग होला नि त।
त्यसले गर्दा तपाईँको के हुन्छ भने तपाईँको आफ्नो पार्टीको चाहिँ नि भिसी राखेन भनेर तोडफोड।
अनि तपाईँले भनेको जस्तो डिआई साहब अहिले उठेका प्रश्नहरू जस्तो विश्वविद्यालयलाई राजनीति गर्ने थलो बनाइयो, यसमा दुई मत छैन होइन।
हजुर
कमजोरीहरूलाई त प्रति किन कानुन छ नि त हाम्रो देशमा, संविधान पनि छ, कानुन छ, विश्वविद्यालयभित्र दादागिरी गर्यो भने कारवाही गर्ने कानुन छ। हिजो पो उनीहरूको सरकार थियो, उनीहरू मान्छे आफ्ना मान्छेलाई कारवाही गर्दैन थियो, तर अहिले त तटस्थ सरकार छ अथवा उनीहरूभन्दा फरक सरकार छ, उनीहरूलाई कारवाहीको दायरामा ल्याउन सक्छ, हिजोमा नचलेका मुद्दाहरू चलाउन सक्छ। तर राजनीतिबाट नै वञ्चित गर्ने अथवा राजनीति नै गर्न नदिने कुरा त यो त पञ्चायततिर जान खोजे होइन र भन्ने भयो नि त।
होइन, तपाईँको कुरामा मैले अघि नै सहमति जनाइसकेँ होइन। तपाईँको ठिक छ, तपाईँको विचार आफ्नो आफ्नो हुन्छ होइन, राख्न पाइन्छ होइन, विचारबाट चाहिँ सबै चाहिँ गाइडेड हुन्छन्, त्यो मैले अघि पनि तपाईँलाई भनिसकेँ।
हो,
तर कुन लेभलसम्म त होइन तपाईँको
यो त अलिकति के भयो भने एक दुईवटा बाँदरहरू आएर बाली नानी नष्ट गरे, सिंहको जङ्गलमा आगो लगाइदिउँ, सबै विद्यार्थीहरूले त गलत गरेका छैनन् नि त, राम्रैका लागि लागेका विद्यार्थीहरू पनि छन् कतिपय विश्वविद्यालयमा, थुप्रै उदाहरणहरू छन् नि।
छैन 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 हो, गरिदिनु भएन, त्यही भनेको, त्यही भनेको के विश्वविद्यालयलाई
के अरे लाखौँका शुल्कहरू घटाएका छन् विद्यार्थीहरूले। नेपालको हरेक राजनीति आन्दोलनमा उहाँहरूको योगदान छ, यो लोकतन्त्र ल्याउने कुरामा उहाँहरूको योगदान छ।
हो
कुनै बेला राजनीति गर्न दिइँदैन थियो पञ्चायतका होइन, तर त्यो बेला उनीहरूले लडेर ल्याएको हो नि त। विद्यार्थी आन्दोलन अग्रमा छ।
एकदम ठिक हो, म तपाईँको सहमत। तर के भन्दाखेरि विश्वविद्यालय परिसरभित्र दलीय राजनीति गरिदिन पनि चाहिँ भएन क्या, त्यति मात्र होला, दलीय राजनीति गर्नु भएन। योग्य व्यक्ति जो छ, भिसी हुन लायक जो छ, पदाधिकारी हुन लायक जो छ, रजिस्ट्रार हुन लायक जो छ, डिन हुन लायक जो छ, त्यो व्यक्तिको चाहिँ नि हकमा होइन, आफ्नो पक्षको छैन तर व्यक्ति त ठिक छ भन्ने लाग्यो भने होइन पार्टी
त्यो त संविधानमा सुधार गर्नुपर्ने देखिन्छ। त्यो विश्वविद्यालयमा भन्दा पनि संविधानमा नै के अरे दलको व्यक्ति नियुक्त नगर्ने भनेर व्यवस्था गरिदियो भने त प्रतिस्पर्धाका आधारमा, मेरिटोक्रेसीका आधारमा गरिदिने भन्यो भने सकिगयो नि।
हो। त्यही त मैले भने नि, मैले अब नयाँ सरकारले चाहिँ नि यो क्षेत्रमा पहिलो कुरो त बन्द गर्ने भन्ने निर्णय त गरिसक्यो होइन।
हो,
ट्रेड युनियनकोमा त म पनि एकदमै समर्थन गर्छु।
यतिसम्म कि सुरक्षा युनिट खडा गर्ने भनेको छ। विश्वविद्यालय हाताभित्र हतियारधारी प्रहरी जाँदा चाहिँ के हुन्छ भने त के सन्देश दिन खोज्या विश्व समुदायलाई?
होइन, हिजोका दिनमा त अब कुन के सोच राखेर त्यस्तो कुराहरू अगाडि बढेको छ होइन, मलाई त अब जानकारी त भएन होइन। अब हेरौँ न सरकारले
होइन, सुरक्षा युनिट खडा गरेर भए पनि विद्यार्थी सङ्गठनहरू खारेज गर्ने, पम्पलेटहरू त्यहाँबाट हटाउने।
होइन त्यस्तो त्यो सन्दर्भमा होइन, त्यो त आवश्यकता अनुसार सरकारले विश्वविद्यालयमा होइन आवश्यकता अनुसार है प्रहरी परिचालन गर्न त सक्छ। म पनि धेरै पटक विश्वविद्यालयभित्र छिरेको छु आन्दोलनको बेला, तर चाहिँ नि त्यहाँको प्रशासनको अनुमति लिएर मात्रै होइन। त्यसले अहिले सरकारले एकदमै रिजिड भएर होइन, यत्रो वर्षदेखिको चाहिँ नि होइन बहुदलको आगमन पछिका चाहिँ नि यिनीहरू युनियनहरू हुन् नि होइन, पार्टीका चाहिँ भातृ सङ्गठन पनि छन्, धेरै छन् होइन। अब सरकारले यसलाई चाहिँ नि कुनै न कुनै रूपमा चाहिँ नि एड्रेस गर्नुपर्छ
कतिपयले आगोमा हात हाल्ने काम गर्यो बालेन सरकारले भन्छन्, ठेक्न सक्छ त डिआई साहब?
होइन। आगोमा हात हाल्ने भन्दा पनि त्यसलाई कसरी निकास दिने, होइन। विद्या यो त अहिले त सरकारले निर्णय गरेको जस्तो देखियो होइन। यसमा त धेरै तपाईँको वार्ता टेबुलमा बसेर वार्ता गर्नुपर्ने अवस्था त चाहिँ बाँकी नै छ नि। हेर्नुहोस् कसरी यसलाई चाहिँ नि सर्ट आउट गर्ने यो विषयलाई होइन भन्ने त बाँकी नै छ नि अझै अहिले।
होइन, यो देशका हरेक विद्यार्थीहरू मानौँ दलसँग जोडिएका मात्रै, अरूको कुरा छोडौँ, दलसँग जोडिएका सबै विद्यार्थीहरू सडकमा आएको दिन सङ्गठनको मात्रै कुराहरू, अरू विद्यार्थीहरू आउँछन् कि आउँदैनन्, तर जसो एमालेको प्रत्येक अनुराग प्रत्येक कमिटीहरू मात्रै सडकमा आएको दिन या नेवी सङ्घको या अखिलको होइन, त्यो दिन के हुन्छ भन् त?
नै तपाईँ होइन, अब यो किन मलाई त के छ भने ट्रेड युनियनको सम्बन्धमा त मेरो त पुरा 100% चाहिँ नि मलाई ठिक लागेको छ हेर्नुहोस्।
मुलुकलाई द्वन्द्वतिर लैजान खोज्या हो कि?
किन राजनीति नै भयो के अरे त्यहाँ सरकारी उसमा चाहिँ नि होइन पुरा दादागिरी छ उहाँहरूको, एकदम दादागिरी छ है।
हो,
त्यो मलाई ठिक लागेको हो।
दादागिरी त विद्यार्थीहरूको पनि छ, दादागिरी त विद्यार्थीहरूको पनि हो।
विद्यार्थी सङ्गठनको, हजुर, विद्यार्थी सङ्गठनमा पनि छ, विद्यार्थी सङ्गठनमा पनि छ, तर विद्यार्थीलाई र राष्ट्र सेवकलाई एउटै ठाउँमा त नराखौँ न होइन। राष्ट्र सेवकमा इमान्दारिता देखिएन भने त्यसले पार्ने चाहिँ नि असर होइन विद्यार्थीहरूले त्यो अवस्था चाहिँ ल्याउँदैनन् नि। त्यसले गर्दा सरकारले अब यसलाई
तर अमेरिकी युथ काउन्सिलमा चाहिँ भर्ना खोल्ने होइन, बाह्र बाह्र फाउन्डेसनहरू चाहिँ प्रतिबन्ध नलगाउने होइन, विदेशी सङ्घ संस्थाहरू चाहिँ खोल्न दिने खुलेआम रूपमा, अनि विद्यार्थी सङ्गठनहरू चाहिँ खारेज गर्ने भन्ने भयो क्या।
होइन ती संस्थाहरू तपाईँले लिएका संस्थाहरू पनि खारेज हुनुपर्छ, गर्नुपर्छ त्यो पनि।
हो, ती खारेज गर्न तयार हो भन्ने प्रश्न भयो नि।
अब त्यो त्यसमा चाहिँ नि अब खारेज गर्दाखेरि त्यसमा के व्यवधान आउँछ, के छ, के समस्या हो, त्यो त अब सरकारले हेर्ला होइन। अब हामी त्यो सबै कुराहरू त बुझ्दैनौँ होइन, तर पनि यस्ता सङ्गठनहरू चाहिँ नि बन्द गर्ने हो भने सबै हुनु पर्यो, आवाज त उठ्छ नि फेरि पछि।
ओके
अब हेरौँ मिन्जी, अब हेरौँ उहाँहरूले अब सरकारले यो विषयलाई अहिले चाहिँ नि खारेज गर्ने भनेर निर्णय गरे तापनि त्यसलाई कुन पोजिसनमा राख्ने भन्ने पनि त निर्णय त आउला नि त।
ओके ओके डिआई साहब, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी, यहाँलाई स्वागत गर्न नमस्कार।
धन्यवाद मिन्जी, ठिक छु मिन्जी।
आराम हुनुहुन्छ? अब विषयवस्तुको प्रारम्भ गरौँ। गृहमन्त्रीको विषय आज अहिले चर्चाको विषय बनिरहेको छ। हामीले यो 35 वर्षको एक किसिमको भन्ने हो भने अझ यो शब्द युज गर्न हुन्छ कि हुँदैन, पातकता पनि भन्ने गर्छन् कतिपयले। यो ज्याजती 35 वर्षको ज्याजतीका विरुद्ध जुन जनमत रासोपाले प्राप्त गर्यो अस्तिको फागुन 21 को निर्वाचन मार्फत, र एउटा हामीले युवा प्रधानमन्त्री पनि पायौँ, गृहमन्त्री पनि पायौँ, समग्रमा संसद पनि युवामय बन्न पुग्यो।
के भन्छन् रे? ज्या जति।
एउटा ठुलो आशा भरोसा अपेक्षा थियो यो सरकारप्रति अथवा यो मन्त्रीमण्डलप्रति, र सुरुवाती जुन किसिमले भयो त्यो पनि प्रशंसनीय नै थियो। तर सुरुवातीको जुन तारी यो योग्य कार्य थियो त्यसले न त निरन्तरता पायो न त त्यो निर्णायक बन्न सक्यो, हैन। हुँदा हुँदा अहिले जोबाट धेरै अपेक्षा गरेको थियो तिनै मान्छेमाथि विभिन्न किसिमका प्रश्नहरू उठिरहेका छन्। अझ यो देशका नामुद बिचौलियाहरूसँग उहाँको साझेदारी, व्यापारिक साझेदारीको प्रसङ्गहरू पनि आइरहँदा चाहिँ हिजो प्रश्न उठ्ने बित्तिकै राजीनामा दिनुपर्छ भन्ने रासोपा आज चुपचाप छ, प्रश्नदेखि भागिरहेको छ। हिजोको केन्द्रीय कमिटीको बैठकले पनि कुनै निर्णय गर्न सकेन। यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? यो जति जोगी आए पनि कानै चिरेका, हैन, नयाँ बोतल पुरानै रक्सी जस्तो भएन र?
तपाईँले भनेको कुरा हो। अहिलेको सरकार सुशासनको जगमाथि उभिएको छ होइन। सुशासनको जगमाथि जनताहरूले बसाइदिएका छन्,
हो, मुख्य कार्यभार नै त्यो छ यो सरकार।
कार्यभार नै त्यही छ। त्यसपछि अन्य विषयहरू तफसिलका विषयहरूको रूपमा रहेको छ।
हो।
सुशासन।